यो कुकर्म गर्नुभएको छ नि, यसरी सर्पलाई मर्न सर्न हुने गरी कुटपिट गर्नुभएको छ, उहाँलाई चाहिँ राम्रो चाहिँ हुँदैन है। जसले कुट्नु भएको छ हेर्दै पनि हुनुहुन्छ होला, तर हामीलाई सर्प उद्धार गर्न बोलाउँदै गर्दाखेरि चाहिँ यसरी घाइते बनाएर चाहिँ नबोलाउनु होला, त्यो चाहिँ मनले चाहिँ मान्दैन है। हजुर
दबाई दिएर समाउनु भयो सर, यो कसो हो?
होइन होइन, दबाईहरू केही हुँदैन, जस्ट तालिम लिएको सर्प उद्धारकर्ता हो क्या हामी चाहिँ। अब अनुहार कालो कालो भए पनि हामी सपेरा चाहिँ होइन, सर्प उद्धार गर्ने मान्छे नै हो। हामी चाहिँ उद्धार गर्छौँ, यसलाई बेच्ने पनि होइन, केही पनि गर्ने होइन। तपाईँ हामी जस्तै मान्छे हो, म पनि टाढै बस्नुपर्छ नि त होइन।
अङ्कलले त दबाई खाएर आउनुभएको छ, नटोक्ने जादु गरेर।
जादु त गरेको छैन, त्यसो भन्नु हुँदैन,
सुजालाई भन्नु त पर्यो नि,
जादु त गरेको छैन है।
सुजालाई भन्नु त पर्यो नि।
साथ I am Nishan Dhakal र हामीलाई अफिसमा बसिरहेको बेला फेरि पनि फोन आयो, सर्प निस्कियो उद्धार गर्न आइदिनु होला भनेर दमकबाट फोन आए पछाडि अब हामी दमक जाने तयारी गरिरहेको छौँ। Let's go to Damak. सेफ्टीसँग, with safety होइन, let's go.
ल कहाँ छ सर्प? त्यहाँ छ, कहाँनिर छ? नमस्कार है, नमस्कार सबैजनालाई। आमामामामा, ठुलो पो रहेछ त सर्प त,
ठुलो छ नि, घाउ भएको रहेछ हौ।
घाउै भएको छ।
ऊ यतापट्टि पिल्साइदिएर नि
कसले पिट्या?
ठाउँमा थियो कि उहाँ नानीहरू खेल्ने ठाउँमा थियो, अनि मैले बाँसले बोकेर यहाँ ल्याएर राखिदिएँ।
हान हान यहाँ।
आमै नि त घाउै भएको छ,
घाउै भएको छ ढाडमा, पिल्सिरहेछ।
ढाडमै भएको छ, गनगरी रहेछ। एकदम रेयरली भेटिने सर्प हो क्या यो चाहिँ। फेरि यतिखेर चाहिँ जाडोमा चाहिँ हुन त सर्पहरू प्राय कमै भेटिन्छ जाडोमा, तर अझ यो बढी देखे नपर्ने सर्प हो क्या। बिचरा रूप रङै चेन्ज गरेर बसेको रहेछ। हजुर यसले टेक्को भन्दा सिधै गइन्छ नि, के छ यहाँ त?
पहेँलो हुनुपर्ने होइन यो सर्प।
त्यही त, अनि त्यो हुनुपर्ने। अब अहिले वेदरले गर्दाखेरि यस्तो भएको।
अघि उयो मामा हो, कलर हेऱ्यो क्या त्यसको। त्यही त बुढा आमाले चाहिँ बुढो भएछ।
एउटा बोरा दिनु न, बोरा एकजनाले ल्याइदिनु न। ल हामी अहिले छौँ झापाको दमक नगरपालिका वडा नम्बर 2, के बस्ती भन्छ यसलाई, माता पाथिभरा टोलमा।
माता पाथिभरा
यहाँनिर चाहिँ सर्प निक्लियो, केटाकेटी खेल्ने ठाउँमा उद्धार गरिदिनु पर्यो भन्नुभएको थियो। हुन त यो घरमा छैन, घरमा नभए तापनि वरिपरि घरै घर रहेछ। अनि केटाकेटीहरू यहाँ प्रायः यहीँ खेल्ने होला फेरि है।
यहीँनिर छ।
त्यो भएको भएर चाहिँ अब उसलाई चोट पनि लागेको छ भन्ने कुरा छ। केमा चोट लागेको छ अरे?
पुच्छरको छेउमा कता ढाड छेउमा उयो यतापट्टि छ हेर्नु त।
आमै नि त पुच्छरमा छ अरे, खोइ कहाँ छ? ला हो त रहेछ त, चोटै लागेको रहेछ बिचरालाई। कसले पिटेको रहेछ नि त नि,
पिटेको चाहिँ देखिएन,
पिट्न चाहिँ पिट्या हो क्या यो?
पिटेकै हो, देख्न चाहिँ देखिएन। बाँसमा ऊ यहाँबाट बोकेर ल्याएर मैले यहाँभित्र हालिदिएँ, केटाकेटी यो खेल्ने ठाउँ भएर।
ओहो पुरै घाइते रहेछ नि त। ओहो पुरै घाइते छ नि हौ। कस्तो अनि यो पुरै घाउ छ नि हौ दिदी। आमै नि त के गालीले हाने जस्तो छ यसलाई त, बिचरा डराइरहेको छ। फेरि यस्तो छ। जाउ जाउ रोडतिर जाउ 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 जाउ। ए कस्तो गाह्रो, पुरै गाह्रो भइसकेको छ क्या उसलाई, पुरै नै गाह्रो भएको छ क्या उसलाई त, बाँच्न गाह्रो छ। नानीहरूले देखे हो सुरुमा, कसले देखेको?
ऊ घरको दोकाने दिदीले, हामीले नै देखेको हो। धन्न यिनीहरू स्कुल गएका थियो नि। हो त्यहाँ छ क्या ढाडमा, ऊ ढाडमा छ, ऊ त्यो ठ्याक्कै सुँगेर हेर।
साह्रै पिट्या रहेछ कि, अन्तिम स्टेजमा छ हेर्नु न यो।
एकदमै गाह्रो भइरहेछ कि उसलाई, यस्तो गाह्रो भइरहेछ हेर्नु त।
सुनेन, बेटाडिन छ,
बेटाडिन छ भने यसो मगाइदिनु नि।
बेटाडिन छ, बेटाडिन। ए यहाँ सर्प उद्धार गर्न आउनुभएको थियो कि बाँच्छ भनेर नि यहाँ। ल ल, छैन रहेछ।
छैन रहेछ।
बिचरा चुप्पो लागेर बसेको हेर।
ऊ भयो, गाडीले त हाने जस्तै हो त,
गाडीले हान्दा त किचिके भइहाल्थ्यो होला नि हौ, गाडीले हान्दा त।
ढुङ्गाले होला क्या, ढुङ्गाले।
देखेर ढुङ्गाले हानेको होला क्या।
बिचरा घाउ पुरै हेरिरहेछ।
हान्ने सर्पलाई चाहिँ हान्नु नि, हान्ने सर्पलाई चाहिँ हान्नु नि, यसलाई चाहिँ किन हान्नु?
हजुर, कुनै पनि सर्पलाई हान्नु हुँदैन नि हो, कुनै सर्पलाई हान्नु हुँदैन क्या।
बरु यसरी भाइहरूलाई बोलाएर उद्धार गरेको राम्रो नि त, मार्नुभन्दा त।
कि यो त आजै पिटे जस्तो छ यसलाई त, कसले पिटेको छ हौ?
आजै पिटेको होला
हजुर,
ऊ उहाँ थियो, दिदीहरूले देख्नुभयो भने सरिता सर्प भन्नुभयो, म त यत्रो बाँस लिएर गएँ, म त अर्को भने हान्छु भने यो देख्नु उसलाई बाँस त पक्का राखिदिएँ। अनि केटाकेटी यस्तो भयो, मेरो नानी त्यहाँ लडीबडी गरेर खेल्छ नि त, गोल खेल्छ, अनि त्यहाँबाट सरक्क बाँसले उगाएर ल्याएर मैले यहाँनिर छोडिदिएँ यो घारीमा,
यस्तो हुन्छ क्या, जस्तै
अनि आफै आयो कि हिँड्दै हिँड्दै?
यो गाडीमा छोडिदिएको भरे आफै आयो फेरि। मैले यहाँ ल्याएर
होइन नि,
चोट चाहिँ के उसलाई त्यहीँ लागेको थियो,
छोडिदिएको नि त, त्यत्तिकै मैले निकाल्दा यस्तै चोटै थियो। मैले थपक्क न बाँसले तपाईँले गरे जस्तो यसो गरेँ, थपक्क ल्याएर यहाँ राखिदिएँ मैले चाहिँ।
आफै आयो?
अनि आफै आयो।
कहाँ आयो?
अब यता उयो नानी धेरै मात्रामा खेल्छन्, यता त पुग्दैनन् नि त, अनि मैले ल्याएर यहाँ राखिदिएको। धेरै चाहिँ फेरि मेरै नानी कुद्छ।
खेल्न चाहिँ बेटाडिन चाहिँ एडजस्ट गर्न पाएदेखि राम्रो हुन्थ्यो।
छैन अरे ल,
छैन अरे। उयो
हजुर,
ए कन्चा स्कुटीमा गयो नि
यस्तो चोट लागेको छ होइन, यस्तो हुन्छ क्या। अब हामीलाई पनि दुःख चाहिँ लाग्छ क्या यस्तो भइसके पछाडि। अब हामी के अरे उद्धार गर्नुपर्छ, बचाउनुपर्छ भनेर हिँड्दै गर्दाखेरि अब यसरी मान्छेहरूले के अरे यसरी पिट्दाखेरि चाहिँ त्यो राम्रो हुन्न क्या। अब हेर्नु नि, अब यस्तो उसलाई एकदम गाह्रो भइरहेछ अहिले।
पुगिसक्थ्यो होला नि, यो चोट लागेर हिँड्न नसकेको।
अब जाडो महिनामा एकदम कम पनि निक्लिने हो सर्पहरू फेरि, अनि मान्छेहरूले यस्तो बेटाडिन भएदेखि चाहिँ सजिलो हुन्थ्यो। तर
त्यो बाँच्न त बाँच्छ होला नि तपाईँ सबै गर्दा त।
होइन, अब भगवान् भरोसा हेरौँ। अब गाह्रो चाहिँ निकै गाह्रो भइरहेछ।
नमर्दै चाहिँ हुन्थ्यो।
यसको दुईतिरै मुख हुन्छ।
हुँदैन, त्यो मान्छेको भ्रम मात्रै हो।
ए हो र, त्यसै भन्छन् त भन्छन् त।
होइन होइन, हुँदैन। त्यो अलिकति मुडुलो टाइपको हुन्छ कि, अनि यता पनि पुस के अरे मुख छ कि भन्ने मान्छेहरूलाई एउटा त्यो मात्रै हो क्या। एकदमै मोस्टली भ्यानमस चाहिँ हुन्छ यो, तर भ्यानमस भए पनि यसले चाहिँ तपाईँको हतपत मान्छेहरूलाई बाइट गर्दैन क्या, हतपत डस्दैन मान्छेहरूलाई।
कामिरहेछ अरे।
अब यस्तो हुन्छ, यसलाई चाहिँ हामीले जङ्गलतिर लगेर छोड्ने हो। अब यसलाई एकदम गाह्रो भइरहेछ, अब ट्रिटमेन्ट गरेर छोड्ने हो कि अथवा चाहिँ यसलाई राखेर एक दुई दिन राखेर ट्रिटमेन्ट गरेर छोड्ने हो, त्यो चाहिँ अब हेर्नुपर्छ उसको स्वास्थ्य कस्तो छ। मान्छेले जिस्कायो, चलायो, टेकिदियो यताउता, त्यस्तो भयो भने झुक्किएर पनि टेकिन्छ नि त कहिलेकाहीँ त हिँड्दै गर्दाखेरि, त्यसरी पनि डस्ने हो। अब जाडो महिनामा चाहिँ खासै सर्पहरू निक्लिँदैन कि, निक्लिने चाहिँ गर्मीमा हो। अब यो जाडोमा निक्लेको सर्पलाई पनि घावै घाउ भएर निक्लेको रहेछ, कसले बिटिदिनु भयो, त्यसो चाहिँ नगर्दा पो हुन्थ्यो। केही छैन, अब हामी उसलाई उपचारतर्फ जान्छौँ भने जस्तै भयो। अब फेरि धेरै टाढा पनि लगेर छोड्नु मिल्दैन क्या उसलाई। रहेछ बेटाडिन,
औषधि लाएर चाहिँ छोडिदिन्छौँ, लिएर जान्छौँ भन्ने कुरो गर्दा
औषधि चाहिँ लान पाए हुन्थ्यो क्या।
लाने भन्ने कुरो औषधि चाहिँ
ल
राखिदिएको थियो। नानीहरू खेलेको खेलै गर्छ नि त।
अब हिँड्नै सक्ने अवस्थामा छैन कि, अब यसलाई चाहिँ बोकेरै हाल्नुपर्ने हुन्छ। जाउँ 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 बिस्तारै। ल अब
हेर न बेबी, हिँड्नुहुन्न नि, हेर सर्प हौ, यहाँ पाएछ हिँड्नुहुन्न,
तिमीहरूले फेरि के अङ्कलहरूले यसो समात्नु भयो भने समात्ला पनि हुँदैन नि।
हुनुहुन्न नि
उहाँहरूले त नि दबाई खानुभएको हुन्छ नटोक्ने।
सर्पदेखि जहिले पनि टाढा बस्नुपर्छ। फेरि हामीले के अरे पकाड्यौँ भनेर पकाड्नु हुँदैन नि, फेरि थाहा छ कि छैन?
सर्पको डक्टर हो नि, त्यही भएर चलाउनु भएको।
थाहा छ, सर्पदेखि टाढै बस्नुपर्छ नि त होइन?
अङ्कलहरूले त दबाई खाएर आउनुभएको छ नटोक्ने जादु गरेर।
नटोक्ने अनि डक्टर हो।
जादु त गरेको छैन, त्यसो भन्नु हुँदैन,
उनीहरूलाई भन्नु त पर्यो नि,
जादु त गरेको छैन है।
उनीहरूलाई भन्नु त पर्यो नि।
अँ, मेरो छोरो त ज्यात्रो छ त, मेरो त झन्
पकाडिहाल्छ अरे।
आफू धन्न ट्युसन पठाएको थियो रुन्दा रुन्दा गरेर
तर यति हो, यो जो चाहिँ जतिले हेर्नुभएछ उहाँहरूलाई पनि एउटा सन्देश चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ सर्पदेखि चाहिँ टाढै बसिदिनु होला होइन, सर्पको नजिक नजानु होला।
गयो।
यदि सर्पको बारेमा जान्नुभएको छैन भने, उद्धार गर्न यहाँसँग नलेज आइडियाहरू छैन भने, तालिमहरू लिनुभएको छैन भने चाहिँ सर्पभन्दा टाढै बसेको राम्रो होइन। ऊभन्दा टाढै बस्यो भनेदेखि चाहिँ तपाईँलाई पनि गाह्रो हुँदैन, उनीहरूलाई पनि गाह्रो हुँदैन। त्यसो हुँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ।
दिएर समाउनु भयो तपाईँहरूले?
धन्यवाद हजुरहरूलाई आएर उद्धार गरिदिनु भयो।
हजुर
दबाई दिएर समाउनु भयो सर कि कसो?
होइन होइन, दबाईहरू केही हुँदैन, जस्ट तालिम लिएको सर्प उद्धारकर्ता हो क्या हामी चाहिँ। अब अनुहार कालो कालो भए पनि हामी सपेरा चाहिँ होइन, सर्प उद्धार गर्ने मान्छे नै हो। हामी चाहिँ उद्धार गर्छौँ, यसलाई बेच्ने पनि होइन, केही पनि गर्ने होइन। तपाईँ हामी जस्तै मान्छे हो, म पनि तपाईँ जस्तै मान्छे हो, तर मसँग थोर बहुत नलेज छ यो विषयमा, अनि त्यही भएर चाहिँ म उद्धार गर्छु कि। अब अहिले यहाँ गाह्रो भइरहेको थियो नि त मान्छेहरूलाई होइन, अब यहाँ नानी केटाकेटी खेल्न पर्ने, अब मार्न पनि मन लाग्दैन होइन, मार्नु हुँदैन भन्ने पनि धेरैलाई थाहा भइसकेको छ। त्यो भएको भएर चाहिँ अब यसरी उद्धार गरेर ऊ पनि बाँच्ने भयो, अब बच्चाहरूलाई पनि असर पर्ने भएन, डराउने भएन नि त। त्यस्तो
खेल्ने पार्क नै हो नि त नानीहरूको।
यसलाई चाहिँ गनग्वारी भन्छ क्या, अङ्ग्रेजीमा चाहिँ ब्यान्डेड करेट भन्छ, नेपालीमा चाहिँ के भन्छ, गनग्वारी भन्छ। यसको चाहिँ अलिक
यसको औषधि पाइँदैन र?
रोकथाम त हुन्छ, तर यसकै लागि भनेर चाहिँ बनेको हुँदैन एन्टिभेनम।
टोक्न चाहिँ टोक्छ यसले, चलायो भने त उसलाई
एकदमै रेयरली टोक्छ, टोक्दै नटोक्ने त होइन, तर टोक्छ, तर हत्तपत्त टोक्दैन मान्छेहरूलाई।
टोकिहाल्छ नि।
एकदम सुन्दर सर्पमा पनि पर्छ क्या यो, राम्रो सर्प भन्छ नि, त्यो मध्येको एक पनि हो यो।
उसलाई धेरै दुख्नु पर्यो शरीरलाई। कसले त्यस्तो बनाइदियो नि?
अब खै कसले बनायो बनायो,
घाइते त छ त हौ।
घाइते छ निकै घाइते छ नि ऊ त।
अनि त हाइते नभएको म कहाँ बोकेर ल्याएर त्यहाँ राख्न सक्थेँ त?
बोकेर ल्याउनु भएको?
उयो बाँसमा लगाएर त्यहाँ ल्याएर छोडिदिएको भरे त यता पनि।
ल ल तपाईँहरू सबैजनालाई धन्यवाद है। ल साथीहरू, अहिले चाहिँ हामी घाइते सर्पलाई उद्धार गरिसकेपछि रिलिज गर्नको लागि उसको सुइटेबल ठाउँमा उसलाई रेस्क्यु गरेको 3 किलोमिटरको आसपासमा, जहाँ कि मानिसहरू एकदम कम पुग्नुहुन्छ, त्यो ठाउँमा सुरक्षित स्थानमा रिलिज गर्नका लागि लिएर आएका छौँ। र अब हामी फर्स्ट अफ अल चाहिँ उसलाई के अरे उसलाई चोट लागेको छ नि त, त्यो भएको भएर सुरुमा चाहिँ हामी उसलाई उपचार, प्राथमिक उपचार गर्छौँ। सेफ्टी अपनाऊँ है। यो हिँड्नै सक्दैन अहिले के होइन, एकदम गाह्रो भइरहेछ, यस्तो छ क्या अवस्था। हेर न यस्तो छ नि, हेर त। जसले पनि यो उसलाई चोट पुर्याउने काम गर्नुभयो नि, उहाँले यो खासै उहाँले राम्रो गर्नु भएन कि। जसले पनि यसलाई चोट पुर्याउने काम गर्नुभयो नि होइन, त्यो उहाँलाई चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। यस्तो घाइते बनाएर ल यसलाई बोरामाथि राखौँ है, माथि राखेर गरौँ न। कस्तो गाह्रो भइरहेछ हेर त। यो त आलै घाउ हो कि, धेरै पुरानो पनि होइन होइन। कसले त्यस्तो गरे गरे हो, हेर न यस्तो चोट लागेछ।
यो साइडमा चाहिँ लाउनै पऱ्यो कि, फेरि भरे झुकिएर यता आयो भने सेफ्टी त अपनाउनु पऱ्यो नि त होइन। सेट। ल तिमीलाई हामीले सकुशल उद्धार गरेर होइन, जस्तो थियो अवस्था त्यहाँबाट उद्धार गऱ्यौँ। घाइते अवस्थामा छौ, भगवान् भरोसा। तिमीलाई अब हामीले ट्रिटमेन्ट गरेका छौँ होइन, हामीले सके जति जाने जति। भोलि उसको शरीरहरू तातियोस् होइन, उसलाई एक्टिभ हुनको लागि, उनको रगतहरू तातिनको लागि। त्यो भएको भएर चाहिँ अहिले हामी उसको सुइटेबल ठाउँ जहाँबाट हामीले उद्धार गऱ्यौँ त्यसको चाहिँ 2-3 किलोमिटरको जङ्गल भनौँ यसलाई होइन, अलिक सुइटेबल छ उसको लागि चाहिँ। अझ ऊ बिरामी पनि छ नि त, त्यो भएको भएर चाहिँ बिहानकै घाममा चाहिँ उसलाई ट्याक्कै भेट्ने गरी हामीले यहाँ रिलिज गर्दैछौँ। भगवान्को भरोसा छ, उनी भोलि आएर एकचोटि फेरि हामी हेर्न चाहिँ हेर्छौँ, तर उनको अहिले अब प्राथमिक उपचार भइसकेको छ। सो हामी यसलाई यहीँनिर छोडेर जान्छौँ। ल बस, राम्रोसँग बस, भोलि बिहान आउँला एकचोटि। तर जसले यो कुकर्म गर्नुभएको छ नि, यसरी सर्पलाई मर्न सर्न हुने गरी कुटपिट गर्नुभएको छ, उहाँलाई चाहिँ राम्रो चाहिँ हुँदैन है। जसले कुट्नु भएको छ हेर्दै पनि हुनुहुन्छ होला, तर हामीलाई सर्प उद्धार गर्न बोलाउँदै गर्दाखेरि चाहिँ यसरी घाइते बनाएर चाहिँ नबोलाउनु होला, त्यो चाहिँ मनले चाहिँ मान्दैन है। त्यो पनि भन्न चाहन्छु। जसले बोलाउनु भयो उहाँहरूले त पिट्नु भएको होइन उसलाई, तर अब कसले पिट्नु भएको नि होइन। तर म के भन्छु भने ढिला होला, 5-10 मिनट ढिला हुनसक्छ, त्यो अवस्थामा मारी चाहिँ नहाल्नु होइन। हामी जसरी भए पनि आउँछौँ। यो सर्प समातेको पैसाहरू पनि लाग्दैन, यो नितान्त समाजसेवा हो। त्यो भएकोले तपाईँको केही पनि खर्च हुँदैन, खालि तपाईँले एक कल गरिदिनु भयो भनेदेखि चाहिँ म आएर रेस्क्यु गर्ने प्रयत्न गर्छु। त्यति भइसके पछाडि उनी पनि बाँच्ने भए, मानव पनि बाँच्ने भए, कति आनन्द भयो। उनी बाँचेनन् भने मानव कसरी बाँच्ने फेरि होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब किन कसरी बाँच्ने मानव भन्दाखेरि चाहिँ सर्पबाट हामीले धेरै फाइदाहरू लिन सकिन्छ, जुन कुरा चाहिँ मैले कमेन्टमा पनि राखिदिन्छु के के फाइदाहरू लिन सकिन्छ भनेर चाहिँ यहाँ एक्सप्लेन गरेर फेरि यो निकै लामो हुन्छ भिडियो। अब अहिले हामीले ट्रिटमेन्ट त गरेको छौँ र भोलि एकचोटि म बिहान आउँछु, अनि पनि यहीँ अवस्थामा देखेँ भने चाहिँ मैले यहाँबाट फेरि लगेर अब राखेर उपचार गर्नुपर्ने हुन्छ।